नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज पुस 10 गते, तदनुसार डिसेम्बर 25 र आज क्रिसमसको दिन पनि हो। र समीर र म यहाँहरू सबैजनालाई गुड मर्निङ नेपालमा एकदम स्वागत गर्न चाहन्छौँ। Samir, good morning.
Good morning. अनि के छ तिम्रो हालखबर?
मलाई नसोध कहाँ दुख्छ घाउ भन्नु पर्ला जस्तो।
त्यो स्वर सुधार त अलि हतार हतारमा आशा लागिरहेको छ, तर पनि अब त्यसलाई बोल्ने हामीले के अरे वातावरण बनाइदिउँला। सबैलाई गुड मर्निङ।
तिमीले मेरो स्वर नराम्रो भन्नु खोजेको हो?
तिम्रो आज स्वर एकदम इन्ट्रेस्टिङ स्वर छ।
एनिवेज,
यो कहिले हस्ताङ बसाङको स्वर हो यो। अनि अरू के छ हालखबर तिम्रो आज?
म जुरुक्क उठेर फर्स्ट टाइम नै मेरो दर्शकहरूसँग बोल्दैछु कि त्यही भएर पनि होला अलिकति क्लियर अप भएको छ।
त्यो मेरो हुन त मेरो पनि त्यही नै हो, तर मेरो अलिकति मैले बोल्न पाएको थिएँ त्योभन्दा अगाडि।
ठिक छ,
र अनि आज तिम्रो हिजो दिन कस्तो रह्यो?
एकदम रमाइलो रह्यो, छुट्टी थियो। धन्यवाद यहाँलाई, यहाँले गर्दा मैले छुट्टी पाएँ एक दिन होइन। मलाई कति धेरै कुरा तिमीसँग सोध्न, एक दिन काम नगरेको मलाई यति धेरै कुरा तिमीसँग सोध्न छ। हामीहरूको कार्यक्रमको त्यो लिस्ट त अझै पनि बनिसकेको छैन होला, अपडेटेड भएर आइसकेको छैन होला कि छ? मनाउँदाखेरि हाम्रो प्रोग्राम लिस्ट अपडेट भएर आयो
हाम्रो प्रोग्राम लिस्ट भनेको यो हप्ताभरिको लागि
होइन के यहाँको कि हाम्रो एभ्रिडे हेर्ने?
आइसकेको छ। हाम्रो प्रोग्राम लिस्ट छ र अहिले हामी त्यतातिर जाउँ, अब त्यतातिर जाउँ, त्यसपछि अनि हाम्रो बाँकी मौसम, आज मौसम पनि इन्ट्रेस्टिङ छ, प्रोग्राममा जाउँ पहिले।
ए ये यस
र सुझाव रिभ्यूको स्पेलिङ REVIEW हुन्छ, त्यो चाहिँ सुझाव दिइरहेको छौँ हामीले।
रिभ्यू रहेछ नि त
आफ्नो पनि हाम्रो क्रिटिसिजम गर्न सक्नुपर्छ। एमएनएसको आज प्रोग्राम चाहिँ रमाइलो, तर रिभ्यूको स्पेलिङ मिलाएको छैन, हामी भनिदिइहाल्छौँ अहिले।
होइन? रिभ्यू सबै त्यही छ।
त्यो मिलाएको छैन। सुझावको लागि, सुधारको लागि सुझाव।
7 बजेदेखि 8 बजेको कार्यक्रमको नाम,
एनिवे सुन न, अब आज हामी मौसममा कुरा गरिहालौँ।
7 बजेदेखि 8 बजेको कार्यक्रमको नाम भन त।
रिसानी माफ, त्यो त होइन, यसो अब हामीहरू आफूले आफूलाई सुधार गर्ने जे कुरामा नि।
ढिला आएकोमा
र कहिले कहिले एउटा कुरा हामी के गर्छौँ भने आज सरिताको सद्विचार म गर्छु कि मौसम जानु अगाडि। हाम्रो कहिले कस्तो हुन्छ भने हाम्रो कार्यक्रममा कोही ढिलो आउँछन्, कोही छिटो आउँछौँ होइन, तर ढिलो आउने मान्छे चाहिँ छिटो आउने मान्छेले भनेको चाहिँ सुन्नुपर्छ भन्ने हाम्रो अग्रिमेन्ट छ। र ढिलो आउनु विभिन्न कारण हुन्छन्, तर जो ढिलो सकेसम्म नआउँ र ढिलो आयो भने छिटो आउनेले अलिकति किन ढिलो आएस् भन्दाखेरि सुनेर पानी मुखमा पानी हालेर ननिकन बस्छु भन्ने एउटा सुझावहरू चाहिँ हाम्रो छ। यो सबैलाई लागु हुन्छ।
ठिक छ। यो बेसिकली हुन त सबैलाई हो, जहाँ पनि काममा राइट पुगौँ, अझ मिडियामा हुने मान्छे त टाइममा पुग्नै पर्यो। यो चाहिँ अब मैलाई नै थियो। हाम्रो समीर सर सधैँ नै टाइममा आउनुहुन्छ, एउटा अप्रिसिएट गर्नुपर्ने कुरा। आफू पनि टाइममा आउनुहुन्छ, तर कोही समयमा आएन भने त्यसको फेरि के भन्छ, त्यसलाई पनि बाँच्ने अधिकार चाहिँ यो संसारमा छैन।
र सरिता सुन न, हामीहरू गुड मर्निङ नेपाल, हामी कान्तिपुर टेलिभिजन HD, हामी अन्य प्रोग्राम र अन्य मिडिया ग्रुपभन्दा अलिक फरक, तर हामी आफूलाई आफूलाई कमसेकम प्रोफेसनल राख्न सक्छौँ नि। त्यो हाम्रो जिम्मेवारी पनि हो। तिमीहरूमा अवश्य त we represent जो एउटा सक्सेसफुल प्रोग्राम जो मान्छेले हेर्नुहुन्छ र हामीबाट पनि केही उहाँहरू पनि केही लिनुहुन्छ होइन भने चाहिँ so I think we should do that भन्ने मात्र हो।
एकदम
सुन, आज मौसमको कुरा गर्दाखेरि आजको ल तिमीलाई म मिनिमम तापक्रम कति झऱ्यो भनेर भन्छु, सोध्छु, ल भन न।
मलाई थाहा छ। आज मैले एउटा कुरा रियलाइज गरेको, आज टिङ गरेर त्यो मैले ड्राइभ गरेर बेलामा बज्यो होइन, अनि यसो हेरेको त्यो स्नोफ्लेक्सको साइनमा यति यति छ भनेर भन्यो पनि त्यो सधैँ आउँदैन थियो।
यसो के तिम्रो जर्मन गाडी, जर्मन टेक्नोलोजीमा बढेको गाडी, जर्मनीमा त्यो टेम्परेचर पुगेपछि फ्रस्ट, जमिनमा फ्रस्ट हुन थाल्छ। फ्रस्ट भनेको शीत भन्दा पनि त्यो कडा के। अनि आजको तापक्रम 4.5मा झऱ्यो काठमाडौँ।
के
त्यो 4को हारे हुनसाथ त्यो अब तुसारोहरूको लागि तापक्रम हो, फ्रिजको तापक्रम हो तिम्रो।
मलाई 4 देखायो। अनि मैले के सोचेँ, लौ न आज के अरे 25 डिसेम्बर क्रिसमस भएर यो नयाँ टेक्नोलोजी आएछ।
त्यो गाडी त्यति स्मार्ट गाडी त छैन, तर पनि आज तापक्रम आधिकारिकले त अब 2 बजी जति भन्ला अब राष्ट्रको आधिकारिक निकायले, तर अब यहाँ सहरमा 3-4 ठाउँमा वेदर स्टेसनहरू छन्, सबैमा हेर्ने हो भने आज 4देखि 4.5मा देखाइरहेको छ। मैले हेर्ने गरेर वेदर स्टेसनले आजका पाटन उपत्यकाको तापक्रम चाहिँ नि 4.5 देखाएको छ। त्यो भनेको यो वर्षकै सबभन्दा कम हो, अझ झर्ने क्रममा छौँ हामीहरू, तर दिन उज्यालो हुन्छ, घमाइलो हुन्छ र अब त्यही हो, अब तुसारो शीतको अलिअलि चाहिँ देखिन्छ बिस्तारै।
है समीर, यो पुस महिनै होला होइन सबैभन्दा चिसो महिना?
खास हेर तापक्रमको हिसाबले पुस हो, तर हामी पुसलाई फास्ट पुस पनि भन्छौँ, किन घाम लाग्छ।
हो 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 हो।
अब जस्तो आज घाम लाग्छ, मजाले घाम लाग्छ, तापक्रम 17-18मा पुग्छ।
अनि त्यो एकदम दिक्क लाग्दो बिहानैदेखि जाडो टाइपको वेदर, अँध्यारो वेदर हुने चाहिँ माघमा हो।
त्यो नर्मली के हुन्छ भन्दाखेरि अब पुसभरि घाम लाग्छ। अनि माघको पहिलो हप्ता काटिसकेपछि बिस्तारै बादल, हामी यो माघे झरी भन्छौँ नि, कहिले झरी पर्छ सरिता, कहिले पर्दैन।
हो हो, ओके,
तर त्यो माघे झरीमा चाहिँ बादलहरू एक किसिमले हेर्ने पश्चिमका बादलहरू, अरेबियन सागरबाट आउने बादलहरू त्यो बेला आइपुग्छन् र त्यसले पानी पारे पनि नपारे पनि बिहान बादल लाग्ने, चिसो हुने, घाम लाग्न, मुख्य कुरा घाम लाग्न नदिने। त्यो रिस उठ्दो दिन के, घाममा पनि ताप्न, घाम ताप्नु पनि नमिल्ने, तर भित्र पनि चिसो के, त्यो भनेको माघको युजली दोस्रो हप्तामा हुन्छ। अनि पानी परिदिइहाल्यो भने चाहिँ नि एक हप्ता चाहिँ जाडो हुन्छ अनि खुल्न थाल्छ मजासँग, तापक्रम बढ्छ।
ओके।
तर पानी परेन भने चाहिँ नि त्यो 2 हप्ता जति लम्बिन्छ।
अनि त्यसपछि माघ 15 पछि चाहिँ हल्का
अब बसन्त पञ्चमी लाग्न थालेपछि बिस्तारै अब हामीहरू माघ 15 पछाडि त बिस्तारै जाडो कम भएको थाहा भइहाल्छ नि, र दिन लामो हुन थालिसक्छ। अलि अब आजै के अरे बेलुकाको सूर्यास्त 5:16 हुन थालिसकेको छ।
सूर्यास्त हो। मलाई त कहिले
5, 5 9 10बाट अब 5:14 हुन थालिसकेको छ।
कहिले यो जाडो सकिएला भन्ने भइरहेछ। अनि अर्को एउटा कुरा मलाई यही वेदरसँग रिलेटेड मलाई सोध्न मन लागेको पनि यो टाइम, किनकि मैले अब आगलागीको एउटा कुरा त छँदैछ, मैले डढेलोको पनि कुरा पढेको छु, अर्को कुरा होइन, होइन अर्को गोर्खामा पनि भएको छ कि भीषण डढेलो।
डढेलो चाहिँ होइन आज, त्यो अहिले होइन,
अनि अहिले होइन भन्नाले
यो आज त्यसले हामी जुन समाचार पढिरहेको छौँ
होइन होइन, मैले किन सोध्न खोजेको तिमीलाई भने यो समय वेदरले गर्दाखेरि आगलागी लाग्ने अथवा डढेलो लाग्ने समय हो र मात्र सोध्न खोजेको कि।
त्यो चैत, फागुन चैत चाहिँ जब हुरी सुरु हुन्छ, हुरीले के भन्छ हावा र अक्सिजन सोझै दिने हुनाले अक्सिजन हावामा र त्यो सर्ने, अनि एउटाबाट आगो सर्छ नि त, हुरीले सार्ने हो नि त, आगोलाई पुस गर्ने हो नि त, धकेल्ने हो नि त।
एक्ज्याक्टली।
त्यो भएर चाहिँ नि डढेलो आगो लाग्ने, घरमा आगो लागीहरू बढ्ने कुराहरू छन्। सुन, अरू केही समाचार पढ्ने हो कि आज?
है, यही आगलागीकै कुरा तिमीले निकालिरहेको थियौ, यसको बारेमा के?
हो, त्यो हेर, 87वटा घर खरानी भएछ हेर, कति माया लाग्दो कुरा
होइन, अनि फेरि यो यस्तो जाडोको वेदरमा मैले त्यसमा पनि देखेको थिएँ पीडितहरू चाहिँ खुला आकाशमा, अब यो वेदरमा कस्तो नराम्रो।
कालीकोटमा हो। सन्दर्भ के भने कालीकोटको खाडा गाउँमा चाहिँ नि 87वटा घर चाहिँ नि जलेछ। एकजनाको घरबाट, नेउपानेजीको घरबाट सुरु भएको आगोले सखापै भएको छ धेरै जसो घरहरू, 87वटा घर। अब त बिचरा जाडो, कालीकोटमा त जाडो हुन्छ नि, जाडोमा घर बिना बाहिर बस्नुपर्ने अवस्था छ।
हेर त।
राज्यको ध्यान छिटोभन्दा छिटो जाओस् र त्यहाँको गाउँपालिका नगरपालिकाले यसलाई हेरोस् र त्यहाँको प्रदेश सरकारले राम्रोसँग हेरोस् र हाम्रो राज्य मेन सरकारले पनि हेरोस् र मुख्य कुरा राहत जाओस् र उहाँलाई जाडोमा खुला आकाशमा रात बिताउनु नपरोस् भन्ने हाम्रो अनुरोध।
हो, होइन, मैले अघिको सन्दर्भ यसमा जोड्नुको पछाडि के थियो भने यसरी 87वटा घर खरानीले जल्नुको पछाडि यो जस्तो तिमीले भन्यौ नि चैततिर हुरी हुँदाखेरि छिटो ऱ्यापिड फायर हुने जस्तो अहिले किन त्यसरी भयो होला भनेर।
त्यो कारण होइन, यसो होला अब काठको घरहरू होला नि, अब अहिले मान्छे हिटर बाल्छ, ऊ बाल्छ, वेदर र खरको छाना थियो होला घरमा, त्यो मतलब विभिन्न कुराहरू हुन्छ।
वेदर कुडन्ट बी the, त्यो वेदरले गर्दा त हो।
तर वेदरले गर्दा भन्दा पनि यो चाहिँ नि यो मटेरियलले गर्दा हो। सुन्नु, अब हामी समय छैन। अर्को चाहिँ गुड न्युज चाहिँ के छ भन्दाखेरि मेलम्चीको ठेकेदार इटालियन कम्पनीले जुन राजीनामा दिएर जान्छु भनेको थियो, अब इटालियन एम्बेसी इन्डियाले सोझै हस्तक्षेप गरेछ र उनीहरूलाई फिर्ता काममा फिर्ता बोलाएको छ।
ए ल,
अब मेलम्ची टाइममा सिद्धाउनलाई के टाइममा ढिलो भइसकेको छ, तर पनि सकेसम्म छिटो सकिने हामीले आश गर्न सक्दछौँ।
ए ल, गुड, कुरा मिलेछ जे होस्।
त्यो चाहिँ राइट, त्यो चाहिँ कुरा मिलेछ, त्यो चाहिँ एउटा हामीले सकारात्मक हिसाबले हेर्नुपर्ने जस्तो लाग्यो मलाई चाहिँ नि।
ओके, गुड,
अनि अर्को समाचार भनिदिइहाल्नु सर, त तिमी हेर्नुहुन्छ पोखरा इन्टरनेसनल एयरपोर्ट, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ नि भनेभन्दा छिटो मिड अप्रिल 2019 भनेको आजको 6 महिनामा, 6 देखि 8 महिनाभित्रमा पोखरा इन्टरनेसनल एयरपोर्ट रेडी हुने रे।
प्लिज। ए ल, यो खबर अस्ति पनि मैले गौतम बुद्ध विमानस्थल पनि एकदम राम्ररी बनेको भनेर पनि मैले सुनाएको थिएँ होइन।
यो त गजब हो। त्यो लुम्बिनीको अगाडि सुरु भएछ, पोखरा पनि फटाफट हुन लाग्छ।
ल गुड, काम राम्ररी भएको त एकदमै राम्रो कुरा हो।
यो भनेको एकदम राम्रो।
म एउटा एकदम फनी कुरा सुनाऊँ, फनी भन्दा पनि एक्सपिरियन्स पनि हो होइन।
सुनौ न।
मैले यहाँ भर्खर रात्रि बसमा पनि परिचारिका भनेर आएको छ होइन। अनि बेनीबाट काठमाडौँ चल्ने म्याग्दी कोरला यातायातमा चाहिँ कफी बाँड्दै अब बस होस्टेस भनौँ न, होस्टेसले त्यो गर्ने।
ए ए
अनि यो चलन चाहिँ रहेछ, हुन त मैले अहिलेसम्म चढेकी छैन यहाँको रात्रि बसहरू, तर त्यहाँ पनि होस्ट गर्ने, कफीहरू सर्भ गर्ने, यस्तो सर्भ गर्ने हुँदो रहेछ।
ए त्यो चाहिँ सिक्युरिटी राम्रो भए बुझ्यो, अब सुरक्षा समेत राम्रो भए बुझ्यो।
अनि होइन, अनि एकचोटि मेरो एकजना साथी जानुभएको थियो यस्तै बसमा चाहिँ, अनि त्यहाँ त पुरा यस्तो सर्भिसहरू रहेछ, एकदम वाइफाई, एसी, अनि इभन होस्टहरू हुनुहुन्छ, सर्भ गर्नुहुन्छ। सो it's के अरे प्लेनमा ट्राभल गरेको जस्तो हुनुहुन्छ भनेर भन्नुभएको थियो। अनि मैले एकचोटि सोधेँ कस्तो थियो त एक्सपिरियन्स भनेको, ए फ्री एसी रहेछ, बेला बेलामा झ्याल आफै खोल्या खोलै गर्दो रहेछ।
एकदम
बुझ्यौ
जस्तो राम्रो रहेछ समाचार।
भनेको मैले भन्न खोजेको चाहिँ त्यो चाहिँ जति एड देखिएको हुन्छ रियालिटीमा त्यो हुँदैन, तर यो चाहिँ I like this idea.
एकदम राम्रो सरिता, तर हामी समय गइसक्यो हुनाले अब अहिले जानु अगाडि 2 मिनट भइसक्यो, हामी जानु अगाडि आजको हाम्रो आज हामी छलफलमा के कुरा गर्दैछौँ भन्दाखेरि अहिले 8 बजे नेपाल एयरलाइन्स कर्पोरेसन सरिता, हामीले विभिन्न समयमा भनिरहेको छौँ यसको बारेमा धेरै समाचार आउँछ, तर आज चाहिँ हामी यसको इतिहास, यसमा कहाँ के भयो भन्ने कुरा चाहिँ नि मजासँग विस्तृत रूपमा 20 मिनटलाई यसलाई समय दिएर हामी आज मजासँग छलफल गर्छौँ।
2 मिनट छ।
तपाईँहरू पनि हेर्नु होला, किनभने तपाईँलाई पनि नयाँ नयाँ कुरा जानकारी हुनसक्छ नेपाल एयरलाइन्स कर्पोरेसन बारेमा।
र भन्ने नै हो भने यो नेपाल एयरलाइन्स भन्न पर्यो भने हामीलाई पहिला पहिला हामीले आरएनएसी भन्थ्यो, त्यो कुरा अहिलेसम्म हामीलाई एयरलाइन्स भने कि नेपालको बारेमा त्यो थाहा छ, इतिहास लामो छ।
लामो छ र अब समाचारको समय भइसकेको छ सरिता। आज तिमी अझै आउट अफ अलिक डिस्ट्र्याक्टेड छौ, समाचारको बेला भयो भने खबर आइसकेको छ।
Thank you for keeping me in track, on track.
हजुर हजुर,
र आज हाम्रो कान्तिपुर समाचारको पाली भइसकेको छ। आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ श्री र विकास। 8 बजे फेरि समीर र म नेपाल एयरलाइन्सको बारेमा एकदम विस्तृत रूपमा छलफल गर्न आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको बिहानी एकदम रमाइलो रहोस्।
नमस्कार।
7 6। नमस्कार, सुप्रभात र गुड मर्निङ नेपालको आजको दिनको दोस्रो संस्करणमा यहाँलाई समीर र म स्वागत गर्न चाहन्छु। Samir, welcome to our show.
नमस्कार, हामी यहाँहरूको सामु 6:40 आइसकेका थियौँ र फेरि पनि 8 बजे आएका छौँ भन्न बिर्स्यौँ।
Samir sir, स्वर ठिक छ?
हजुर, अहिले ठिक छ,
पास अप्रुभ, कार्यक्रम चलाउन पाइन्छ अब?
अहिले एकदम एक्सेप्टेबल छ। नेसनल टेलिभिजनमा लाइभ अडियन्सहरू, हाम्रो यस्तो मजाको दर्शकहरू, हाम्रा प्यारा दर्शकहरूको अगाडि आउँदाखेरि हामी राम्रोसँग फ्रेस भएर आउनुपर्छ, जुन तिमी देखाएको छौ। अघि 6:40 तिमी अहिले 6:40 दर्शकहरूले हेर्नुभयो कि हेर्नु भएन, सरिताको अवस्था अलि राम्रो थिएन, ऊ दौडा दौडमा हसाङ फसाङमा अर्कै रूपमा अर्कै स्वरूपमा आएको थियो, अहिले ठिक देखाएको छौ।
खै मैले सुने अनुसार त आफ्नो सहकर्मीहरूलाई एकदम सपोर्ट गर्नुपर्छ, मोरल्ली सपोर्ट गर्नुपर्छ, बुस्ट गर्नुपर्छ भन्ने सुनेको थिएँ होइन?
हजुर
हाम्रो कार्यक्रममा त खुट्टा तान्न पनि कसैले छोड्दैनन् है।
जरुर, अझ अश्लील आउनु पऱ्यो, तिमीलाई अश्लीलले कति तान्थ्यो, म त अझ कम हो खास भन्यो भने।
कम हो, ल ठिकै छ, कम तानेकोमा धन्यवाद।
धन्यवाद।
अनि आज चिसो छ, बाहिरको टेम्परेचर अरू दिनको भन्दा एकदमै जाडो छ।
आज झरा थियो, आज दर्शकहरू आज 4.5, अब मैले हेर्ने मिडियमबाट चाहिँ 4.5 थियो, राष्ट्रको आधिकारिक निकाले चाहिँ सायद 2 को हाराहारीमा भन्छ होला।
ओके, अनि आज हामीसँग हाम्रो नेपालको इतिहाससँग लामैदेखि जोडिरहेको
एउटा संस्थाको बारेमा कुरा गरौँ भनौँ न।
या हामीले हुन त अघि पनि भनिसकेका थियौँ होइन, म ठ्याक्कै त्यो वर्ड नै केही पनि मलाई आएन।
राइट,
आज हामीले नेपाल एयरलाइन्सको विगतका दिनहरू र आजसम्मको यो 60 वर्ष, 60 वर्ष पुरानो 60 वर्षको हिस्ट्रीको बारेमा चाहिँ कुरा गर्नेछौँ।
हो जरुर, एकदमै। सर त यो डकोटा हो थाहा छ? त्यो डकोटा कस्तो हुन्छ नि, पछाडि तल अगाडि ठुलो पाङ्रा।
पहिलोचोटिमा
अस्ति हाम्रो कार्यक्रममा हेमन्त अर्याल आउनुभएको थियो, उहाँले पनि यसको बारे अलिअलि कुरा गर्नुभएको थियो होइन।
यो हो
तर यसो गरौँ न, आज टपिक सुरु गरिहाल्यौँ। आज हामी नेपाल एयरलाइन्स कर्पोरेसनको बारेमा कुरा गर्दैछौँ।
जुन चाहिँ विगतका दिनमा यदि हामीले देखि नै पनि हाल्यौँ, हामी एकदम आरएनएसी आरएनएसी भनेर चिन्थ्यौँ। अहिले नेपाल एयरलाइन्स भएको छ र अहिले आइपुग्दा 60 वर्ष पुरानो भइसकेको छ। यो के दुईटा फोटो एउटैमा भएको हो कि कस्तो उडेको जस्तो, कस्तो कन्फ्युज के देखेको मैले?
होइन एउटै प्लेन हो त्यो डकोटा त्यस्तै हुन्थ्यो कि, त्यो बस्दा यसो पछाडि थचक्क बस्दा देखिन्थ्यो कि त्यो।
ए ओके,
अहिले चाहिँ नि समतल देखिन्छ, पहिले चाहिँ नि अगाडिको पाङ्रा अलिक माथि उचाइमा हुन्थ्यो, पछाडिको पाङ्रा तल हुन्थ्यो।
हो हो। र यो यसमा कतिजना थिए भनेर मैले हेर्दैछु कि कतिजना अटाउँथे भनेर। 28 सिटरको रहेछ है यो।
हो त्यो बेला।
ओ 28 सिटरको डकोटा चाहिँ नेपालको सबैभन्दा पहिलो एयरक्राफ्ट थियो, जुन फोटो अहिले हामीले हेरिरहेका छौँ।
र हामीले र नेपाल एयरलाइन्स अथवा रोयल नेपाल एयरलाइन्स चाहिँ 1958 जस्तो लाग्यो,
1958।
1958मा आधिकारिक रूपमा सुरु भएको थियो। सुन न, इन्ट्रेस्टिङ कुरा के छ थाहा छ दर्शकहरूलाई? थाहा छै छैन, नेपाल एयरलाइन्स अथवा रोयल नेपाल एयरलाइन्स कर्पोरेसन जब सुरु भयो प्राइभेट र गभर्मेन्ट मिलेर गएको थियो सर त।
हो,
सो इन 1958 त्यो बेला अवधारणा के आइसकेको थियो भन्दाखेरि रोयल नेपाल चाहिँ नि के अरे प्राइभेट पनि हुन सक्दैन, गभर्मेन्ट पनि हुन सक्दैन, एउटा के अरे सहकार्य गर्नुपर्छ भनेर सुरु गरेको थियो, तर पछि राष्ट्रले गभर्मेन्टले आफैले पूर्ण रूपमा त्यसको स्वामित्व लियो। अब अहिले हेर न, अहिले आएर फेरि हामीहरू प्राइभेटाइजेसन जानुपर्छ भनेर कुरा गरिरहेको छ यति वर्षपछि।
एकदम। यो चाहिँ डगलस DC-3 Dakota रहेछ।
हो हो, डगलस।
यसको 1958मा सुरु भयो। फेरि त्यसपछि 1963मा अर्को, अब मलाई यो नाम राम्ररी भन्न आउँदैन, तर फेरि 12 सिटर चाइनिज प्लेनले जोइन गरेको रहेछ पछि।
ए पछि
त्यो चाहिँ स्टार्टेड फ्लाइङ 1963देखि 1965सम्म
त त्यो चाहिँ नि आन्तरिकको लागि बढी चलाइन्थ्यो होला सायद है।
हो, सानो भएको भएर है।
हो हो,
इनफ्याक्ट आन्तरिकलाई मात्रै नै चलाइन्थ्यो।
अँ अँ
फङ सु हार्भेस्टर AN-2 Chinese भएको भएर होला होइन।
ए ओके, ठिकै छ। त्यो
अनि त्यसपछि त्यही दौरानमै 1961देखि 1998मा चाहिँ फेरि छजनालाई बोक्न सक्ने विमान लिएर आइयो।
पिलाटस पोर्टर त होइन हो, पिलाटस पोर्टर भने कस्तो भने नि, होइन मलाई धेरै थाहा छैन, मैले भन्न खोजेको सर त्यसो कि जुन पिलाटस पोर्टर अहिले केही धेरै समय चल्यो, अहिले चाहिँ त्यो युजमा छैन।
हो हो, पिलाटस पोर्टर हो। तिमीलाई यसको बारेमा कस्तो धेरै जानकारी छ, तिमी एकचोटि हेल्यो।
त्यो भनेको सर्ट टेक अफ ल्यान्डिङ गर्न सक्ने, त्यो चाहिँ कसरी सानो सानो यो हाम्रो हिमाली क्षेत्रमा पहाडी क्षेत्रमा छोटो रनवेमा ल्यान्ड गर्न सक्ने सानो प्लेन, नेपालको भौगोलिक अवस्था अनुसार चाहिँ नेपाल एकदम राम्रो भनेर त्यो चलाइयो, धेरै वर्ष चलेको थियो भनिहाल्यो नि यो।
ओके
अब भनेर 1961देखि 1998 यो झन्डै झन्डै 35-40 वर्ष उड्यो यो पिलाटस पोर्टर।
है। यो फेरि के अरे यो नेपालमै उड्यो होला होइन त यो त पक्कै पनि।
नेपालभित्रलाई हो त्यो स्टोल भन्छ, short take off and landing STOL प्रविधिको चाहिँ नि अहिले अन्य प्लेन पनि आछन्, तर त्यो बेलाको लागि चाहिँ नि यो थोरै सिटर भए पनि हाम्रो जस माउन्टेनियरिङ हिमाल चढ्न जानेहरूको लागि, ट्रेकिङ जानेहरूको लागि विशेष गरी चलाउँथ्यो।
हो हो।
धेरै सिटर थिएन यसमा, थोरै हुन्थ्यो भनिहाल्यो, जब 6जना मात्र राख्न मिल्थ्यो त्यो बेलाको लागि त्यो ठिक थियो।
हो हो।
अब चाहिँ धेरै यात्रु आउनु थालेपछि चाहिँ अब 6जनाले पुगेन, धान्न सकेन भनेर त्यो कतिवटा थियो मैले बिर्सेँ, तर जस त्यो बेला चाहिँ नि नेपाल एयरलाइन्सले चाहिँ नि रोयल नेपाल एयरलाइन्स थियो तत्कालीनले चाहिँ नि चलायो, झन्डै 40 वर्ष चलायो।
अनि त्यसपछि के आएछ
त्यसपछि आयो सर त्यो त्यसपछि भन्नुभयो त्यो दौरानमा फोकर फ्रेन्डसिप, त्यो चाहिँ नि त्यसले चाहिँ 44 गाडी यात्रु चलाउन सक्थ्यो।
त्यही दौरानमा? ओके।
त्यो चाहिँ नि त्यो पनि डोमेस्टिक इन्टरनेसनललाई चलायो त्यसले।
ए ओके।
त्यो फोकर चाहिँ यो फोकर होइन, यो अर्कै हो है, यो 727 हो। तर हामीले फोकर फ्रेन्डसिप पनि चलायौँ, त्यो चाहिँ भनिहाल्यो जब 4 वर्ष बाद चल्यो। अनि त्यो बिचमा यो हकर सिडली भन्ने एभ्रो पनि निकै पपुलर भयो। त्यो चाहिँ 1970मा आयो एभ्रो। त्यसको क्षमता पनि राम्रो थियो है, 44जना अटाउनु मिल्थ्यो। त्यो चाहिँ धेरै जसो डोमेस्टिकमा चलाइयो त्यो चाहिँ नि है। र साइट सिङ माउन्टेन फ्लाइटमा त्यो एभ्रो खुब चल्थ्यो। म सम्झाउँछु, म बच्चा हुँदाखेरि हामीले यो 1970 ल्याएको प्लेन म बच्चा हुँदाखेरि चाहिँ यो धेरै उडेको देखिन्थ्यो।
यो अनि यो ए ओके त्यहाँ।
त इन्टरनेसनल अलिअलि चलाइयो, पट्टा सट्टा कहाँ कहाँ जान्थ्यो त्यो बेलालाई। र माउन्टेन फ्लाइट चाहिँ त्यो धेरै चल्यो है। यसको कतिवटा ल्यायो भने हामीसँग इन्फर्मेसन छैन, तर जस एउटाभन्दा बढी थियो। पछि आर्मीले पनि चलायो, आर्मीले पनि चलायो।
ए ओके। त्यसपछि यो बोइङ 747 भनेर जुन आयो, एकदम हामी नै पनि सानो बेलामा एकदम पपुलर भएको
747 आएको छैन नेपालको, त्यो विदेशी 747 एकचोटि ल्यान्ड गरायो हो नेपालमा।
बोइङ। ए ओके, किनकि मलाई त्यो चाहिँ I remember.
त्यो त कङ्कर पनि Land गर्यो सुन।
Okay okay,
अनि एक चाका पिआएको चाहिँ आउँथ्यो जस्तो लाग्छ मलाई, तर अगेन अब त्यो हामी नेपाल एयरलाइन्समा गयो होला।
किनकि एकदम एकदम याद छ कि मलाई त्यो चाहिँ एकदम समाचारमा आएको होइन, अनि बोइङ ल्यान्डेड भनेर अनि कुरा सुनेको।
हो हो हो, तर यसै कुरा गर्दा सर त 1970मा हामीसँग ट्विन अटर एउटा पिलाटस पोर्टर चाहिँ सिङ्गल इन्जिन थियो, अगाडि त्यो अहिले भर्खर पिलाटस पोर्टर सानो 6जनालाई बोक्ने थियो।
ए ओके ओके।
ट्विन अटर चाहिँ ट्विन हो क्या, दुईवटा ट्विन अटर उयो।
ओके।
यसले एकदमै नेपाल एयरलाइन्स भनेर चिनिने र डोमेस्टिकमा चलाउने यो थियो। अब जुन पहिले अब जुन हाम्रो अहिले विभिन्न विभिन्न एयरलाइनहरू छन् नि हाम्रो नेपालका, उनीहरूले चलाउने बेग्लै छ।
आहा आहा।
यो ट्विन अटर अहिले पनि एक दुईवटा देख्न पाइन्छ।
कति सिटरको हो समीर यो?
यो ट्विन अटर चाहिँ नि यसले भर्खरै यसले ठ्याक्कै म हेर्न खोजिरहेको छु, 19 सिटर झन् 20जना अटाउँछ र अटाउँछ।
ए ओके, अलराइट।
त्यो 1971मा ल्याइएको हो, तर मैले अहिले चलाएको जस्तो त लाग्दैन अहिले ट्विन अटर होइन। तर यो भनेको one of the most successful aircraft Nepali एयरलाइन्समा है। यो अहिले पनि खास यसको मोडर्न भर्जन अहिले पनि छन्, नभए होइन है।
ओके, अलराइट।
र यो चाहिँ नि एकदमै यो कनेडियन हो, यो हिमाली र पहाडी क्षेत्रको लागि धेरै अलिकति पिलाटस पोर्टरभन्दा अलिक बढी बोक्न सक्ने प्लेन हो
आहा आहा। हाम्रो यो भूगोलको लागि चाहिँ राम्रो होइन, सजिलो।
एकदमै। र यसको चाहिँ अलिक कस्तो भने सर त मैले भनिहालेँ, यो पुरानो प्लेन पनि यसको नयाँ भर्जनमा आइरहेको छ र सायद नेपाल एयरलाइन्स चाहिँ अहिले अब हामी कुरा गर्छौँ किन्ने रेडी भएर छ उसले कि यो एकदमै काम लाग्ने कि यो प्लेन पनि राम्रो, सेफ पनि, यसको इतिहास राम्रो छ र यो छिटो छरितो र हिमाली ठाउँमा जहाँ पनि पुग्न सक्ने एक किसिमले हेर्ने भने।
ए ओके। छरितो छरितो चाँडै बोकेर लाउने। ओके,
अर्को सबभन्दा तिमीले भनेको अब सबभन्दा फेमस, अहिले फोटो देखायौँ हामीले, नेपालको अन्तर्राष्ट्रिय यात्रा हेर्ने भने सबभन्दा फेमस चाहिँ नि हाम्रो बोइङ 7273।
727, ओके।
यो यसमा तिनवटा इन्जिन हुन्थ्यो, पछाडि दुईवटा र टेल छेउमा दुईवटा र माथि पुच्छरमा एउटा। यसले धेरै गन्तव्य भ्यायो यसले। र यसको चाहिँ नि यसले करिब 123वटा, सो यो ठुलो पनि भयो। अकस्मात हामीसँग अब ठुलो 100भन्दा बढी बोक्न सक्ने क्षमताको प्लेन आयो 727, 123वटा बोक्न सक्थ्यो म्याक्सिमम्।
यो कुन टाइम फ्रेममा थियो समीर? यो कहिले, कति, कुन?
यो चाहिँ 1972देखि 1993सम्म, 757 नआउनुजेलसम्म यसले धान्यो।
1993सम्म।
र यसले नेपाल, हाम्रो रोयल नेपाल भनेर चिनिने चाहिँ अन्तर्राष्ट्रिय कहीँ गयो भने यसो हेर्दा चाहिँ यो प्लेन देखेपछि ढुक्क लाग्छ, मलाई खुसी लाग्छ कि हाम्रो प्लेन भनेर बुझिन्थ्यो।
आहा।
सो चाहिँ नि नेपालको यस इतिहासको पहिलो मोडर्न एयरक्राफ्ट भनेर चिनिन्थ्यो। र त्यसपछि तिम्रो कुरा न।
त्यसपछिको मसँग छ त्यो के अरे, तिमीले ठ्याक्क 757 नआउन्जेलसम्म भन्यौ होइन? बोइङ 757 चाहिँ 1987मा आएको थियो र यसले चाहिँ त्यही नेसनल फ्ल्याग बोकेर विदेशी एयरपोर्टहरूमा पुग्यो। 190 जति प्यासेन्जरसम्म यसले।
757 त्यो दुइटा ल्यायौँ हामीले,
यस, अब कतिवटा भन्ने चाहिँ मलाई थाहा छैन, मैले त।
त्यो दुइटा छ, दुइटा हामीसँग दुइटा किन्यो, दुइटैमा सीमित रह्यो।
ए ओके, यो प्लेनको त नामहरू मलाई फेरि अर्को एउटा चाइनिज एयरक्राफ्ट आएछ त्यसपछि MA-60 भनेर, मोडर्न आर्क भन्ने टर्बो प्रपेलर 2014मा आएको त्यो चाहिँ।
हो, यो त अब अहिले हालसालै ल्याएको प्लेनहरू मध्ये हुन्। हो, यो हालसालै ल्याएको 6वटा जति किन्ने भनेको थियो, दुईवटा फ्रीमा आयो कि यस्तो के थियो, त्यो चाहिँ नि अब चाइनिज यो डोमेस्टिकको लागि मात्र थियो।
ए ओके, 2000
यो अहिले अब स्क्रिनमा देखाइरहेको चाहिँ नि यो मोडर्न आर्क यही हो, यो चाइनिज एयरक्राफ्ट हो।
मोडर्न आर्क।
यसले अहिले पनि सर्भिस दिइरहेछ। त यो अलिकति कन्ट्रोभर्सियल चाहिँ परेको छ सर त, किन यसको विभिन्न समय विभिन्न कुरा बिग्रिने, कहिले पाङ्रा ननिक्लिने, कहिले के नहुने भनेर यो विवादमा चाहिँ आएको छ सर त, तर अहिले पनि यो परिचालनमा चाहिँ छ यो।
अनि यो चाहिँ फेरि 56 सिटर मात्रै होइन?
हो हो
अनि यस्तै गरेर फेरि 2014मा तिमीले भनेको कतिवटा विमान आएको थियो भन्नेमा अर्को पर्दो रहेछ Y12E, Y12E भन्छ कि अब कसरी पढ्छन् यसलाई होइन? अनि यो चाहिँ फेरि 17 सिटरको ट्विन इन्जिन टर्बो रहेछ।
हो हो
अनि तिमीले अघि भनेको थियौ नि स्टोल भनेर, short take off and landing capacity भएको रहेछ।
हो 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 हो
र यो चाहिँ नोभेम्बर अफ 2014मा अघिको प्लेन सँगसँगै यो पनि आएको रहेछ।
हो। अब
यही छ। त्यो अघिको स्क्रिन एकचोटि राखिदिनु पायो भने हामीलाई एकचोटि हामीले राम्ररी मजाले
यो पनि चाइनिज एयरक्राफ्ट हो, यो चाइनिज एयरक्राफ्ट हो होइन, त्यो वान अफ the two हो। र अब यसपछि हाम्रो सेभेन यसमा चाहिँ अब यसमा यो सबै हामीले अहिले भर्खर जुन देखाइरहेको छौँ, यसमा हाम्रो अब वाइड बडी र ट्विन बडीको छैन होला यसमा।
हो हो छ छ नि, किन 2015मा एयरबस 320 आयो है, the most awarded aircraft in the history of Nepalese aviation होइन, एयरबस 320।
आयो हो यसपछि हो
र यसमा चाहिँ 158 प्यासेन्जर्स को सिट भएको
यो फ्लाइटमा छु त्यहाँपट्टि कुनाको चाहिँ एयरबस 320 हो, यो यतापट्टिको यता हाम्रो स्क्रिन नजिकको चाहिँ एयरबस 330 हो सर त।
330 है। अनि यो चाहिँ एयरबस 320 2015मा आएको रहेछ समीर होइन?
हो हो दुइटा आयो, दुइटा आयो।
यो त अब हामीले नै पनि। र एयरबस 330 चाहिँ 2018 सालमा अहिले अब यत्रो हामीले सोमै पनि कुरा गऱ्यौँ।
र अहिलेको हल्ला खल्ला चाहिँ नि यो एयरबस 330सँग जोडिएको छ र सायद एयरबस 320 पनि यसमा पर्छ यो हल्ला खल्लामा अलिअलि। तर एयरबस 330को चाहिँ अहिले हल्ला किन छ भन्दाखेरि जुन प्रक्रियाबाट खरिद प्रक्रिया अगाडि बढ्यो त्यसमा धेरै हल्ला खल्ला भए पनि, तर अहिले हालसालै रविन्द्र अधिकारीज्यू अब पर्यटन मन्त्रीको अनुसार अझ किन्नलाई प्रक्रिया अगाडि बढ्ने कुरा भइसकेको छ र अन्य वाइड बडी र सर्ट न्यारो बडी चाहिँ नि नेपाल एयरलाइन्सले किन्नलाई अगाडि बढाउँदैछ प्रक्रिया।
र यो अब वाइड बडीको कुरा त हामीले हाम्रै कार्यक्रम थ्रु पनि समाचारमा पनि सबैतिर भइ नै राखेको हो होइन? यसमा चाहिँ 253जना प्यासेन्जर्सहरूको क्यापासिटी भएको छ र यो चाहिँ यही 2018 सालमा अहिले हालसालै भित्रिएको हो नेपाल। अनि
अब सुन न, अब यहाँ कुरा गर्दा गर्दा हामीले प्लेनको बारेमा कुरा गऱ्यौँ। नेपाल एयरलाइन्सले अब अहिले विभिन्न समयमा विभिन्न कालखण्डबाट पैसा नकमाएको होइन सर त। अब 1980-81मा नेपाल एयरलाइन्सको, रोयल नेपाल एयरलाइन्सको रेभेन्यू 385 मिलियन रुपियाँ भनेको झन्डै 38 करोड मैले बुझेअनुसार होइन। तर रेभेन्यू भनेको पैसा आउनुपर्ने रेभेन्यू त्यो थियो भने कम्पनीको कमाइ चाहिँ जम्मा रिटर्न अन क्यापिटल भन्छौँ हामीहरू, आयमा जम्मा 1% थियो। त्यहीबाट नै भ्रष्टाचार देखिसकेको थियो। यत्रो करोडौँको कमाइ हुनुपर्मा कमाइ हुँदाहुँदै पनि देखाउँदा देखाउँदै पनि कम्पनीले पाएको 1% प्रफिट।
फेरि अब यो हिस्ट्री भयो है, त्यो अहिलेकै कुरा गर्नुपर्दा पनि सिचुएसन अहिले पनि त्यही नै छ होइन त समीर?
हो, अब हेर न, 80मा त्यो थियो भने 83 84मा चाहिँ नि फेरि कमाइ 27% हुन गयो।
यसलाई हामी न्यारो डाउन गरौँ, समय पनि हामीसँग थोरै छ होइन।
एकदमै।
तिमीले भन्यौ हाम्रो आम्दानी नराम्रो होइन, तर हाम्रो लगानी यति धेरै छ कि अहिले पनि हामी लसमा छौँ।
अहिले पनि लस। अहिलेको डाटा हामीसँग एउटा कुरा सरिता भनिदिइहालौँ, यो हामीसँग भएको इन्फर्मेसन तिमी भन्नु थाल न।
प्लिज प्लिज, होइन ठिकै छ लगानी। I think
यो हामीसँग छ आज, तिमी बोल्नाको डाटा देखाइदिइहालौँ। देखाउनु अगाडि दर्शकलाई के भने हामीसँग नेपाल वायु सेवाको निगमको श्वेतपत्र यो 2075 भाद्रमा सार्वजनिक गरिएको, त्यसबाट हामीले के तथ्यहरू तपाईँहरू अगाडि बोल्दैछौँ।
हामीहरूको लगानी 3 अरब 10 करोड होइन नेपाल एयरलाइन्सको, र हामी अहिले चाहिँ लगानी भनिसकेपछि अनि हाम्रो अब यसलाई वर्ड भन त, हामीलाई आएको चाहिँ जम्मा बटम लाइन लसमा छौँ हामी एकदमै।
नेपाल एयरलाइन्सको फिर्ता गऱ्यो भने प्रफिट अन, यसलाई यसो भनिदिउँ न, अधिकृत पुँजी 30 करोडको छ है, अधिकृत पुँजी भनेको हाल्ने, तर लगानी निगमको लगानी चाहिँ नि 3 अरब 10 करोड छ, लगानी 3 अरब 10 करोड छ तर अधिकृत पुँजी चाहिँ जम्मा 30 करोडको छ।
30 करोडको छ
भनेपछि लगानीभन्दा पुँजी धेरै मात्रामा कम छ। यो हाम्रो नेपाल एयरलाइन्सको समरी भन्ने पनि त्यही छ, लगानी 3 अरब 10 करोड, पुँजी चाहिँ नि जम्मा अधिकृत पुँजी चाहिँ जम्मा 30 करोड।
एकदमै
विचार गर्न सक्नुहुन्छ दर्शकहरूले।
एकदमै। अनि हामीले धेरै स्ट्याटिस्टिक्स लिएर आएका थियौँ, खास हामीसँग समय चाहिँ खासै भएन।
कुरा गरौँ न, अलिअलि भन न, टाइम छ।
हाम्रो फ्लाइट्सहरूको कुरा गर्ने हो कि इन्टरनेसनल फ्लाइटहरू हामीले इन्टरनेसनल फ्लाइटमा हामीको अब पर्सेन्टेजमा जाने हो भने 1.8% हामी लसमा छौँ होइन भने।
छौ अन्तर्राष्ट्रिय
अनि तर फेरि नेसनल फ्लाइट त्यही हिसाबले हेर्ने हो भने 1. लसभन्दा पनि 1.8%ले कमी भएको छ।
पोहोर सालको हिसाबले, पोहोर आर्थिक वर्ष हेर्ने भने पुरानो आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा हामीहरू घटेको देखेका छौँ,
यस, घटेछौँ इन्टरनेसनल। त्यही हिसाबले कुरा गर्नुपर्दा फेरि हाम्रो आन्तरिक उडान हेर्ने हो भने फेरि 1.3%ले बढेको छ होइन।
बढेको छ, बढेको
यत्तिकै पनि अहिले देखिन्छ हामीले कि मान्छेहरूलाई फ्लाइ गर्न सजिलो छ यो बाटोघाटोको कारणले गर्दा पनि, त्यही भएर आन्तरिकमा चाहिँ अलिकति।
जरुर घटाएको छ र प्रतिस्पर्धा पनि भयो सर। त अब प्राइभेट एयरलाइन्समा राम्रो भएर चाहिँ सर्भिस राम्रो पाइरहेको छ। प्राइभेट एयरलाइन्स चाहिँ अब हाम्रो छन् नि, अब तिन चारवटा चार पाँचवटा प्राइभेट एयरलाइन्स भएको हुनाले त्यसले गर्दा पनि अब त्यो प्रतिस्पर्धा पनि घटेको हुनसक्छ।
र म भटाभट एक दुईवटा फ्याक्ट्सहरू म भनिदिन्छु है।
बढाउँ भन्न, एक दुईवटा डाटा भनिहालौँ।
हामीहरूको अहिले भर्खर वाइड बडी 330को हामीले कुरा गऱ्यौँ। वाइड बडी 330 चाहिँ अहिले जापान, कोरिया र रियादमा फ्लाइट्सहरू हुने कुरा हो कि गइसकेको छ समीर?
हुने कुरा छ,
हुने कुरा भइरहेको छ होइन 330को चाहिँ। अनि हामीले कर्मचारीको कुरा गर्छौँ। कर्मचारीको कुरा गर्नु पर्दाखेरि 1012 जना कर्मचारीहरू चाहिँ थाई र 473 जना कर्मचारीहरू चाहिँ करारमा हुनुहुन्छ होइन।
हुनुहुन्छ अहिले पनि
अनि जसमध्ये चाहिँ 54% प्रशासनिक, 22% जहाज मर्मत र 19% चाहिँ एभिएसनको लागि छुट्याइएको छ।
एकदमै
र लास्टमा जाँदा जाँदा एउटा मैले भनिहालेँ, हामीहरूसँग पाइलटहरू है, पाइलटहरूको चाहिँ एकदम सोर्टेजको डेटा देखियो।
देखिएको छ।
तिमीसँग छ त्यो स्ट्याटिस्टिक्स त्यहाँ?
मसँग थियो, तिमीले लेखेको अनुसारले तिमी सम्झ, तिमीले लेखेको छु भनिहाल्थ्यो, मसँग छ त, तिमी भन्दा बेस होला।
यो वाइड बडीको म भनिदिइहाल्छु है। वाइड बडीको चाहिँ हामीसँग क्याप्टेन 6 जना नेपाली, एक्सप्याट्स 2 जना हुनुहुन्छ, टोटल हो टोटल 8 जना हुनुहुन्छ।
यसो भनेको विदेशी।
हामीलाई चाहिने 10 जना है, त्यहाँ पनि कमजोरी छ।
एकदमै एकदमै।
त्यस्तै गरेर को पाइलट हामीसँग हुनुहुन्छ 6 जना, सबैजना नेपाली, तर हामीलाई चाहिने 18 जना
भन्नुको मतलब हामीले चाहिने भन्दा धेरै कममा छौँ अहिले सबै एयरक्राफ्ट हेरिकन। 330मा विशेष गरी 330 नयाँ भएको हुनाले, वाइड बडी नयाँ भएको हुनाले त्यो भयो। सो सरिता, ओभरअल हेऱ्यो भने हाम्रो क्रु साइज नेपाल एयरलाइन्स कर्पोरेसनमा चाहिने क्रु साइज चाहिने भन्दा धेरै नै कम छ,
र हामीसँग ओभरअल पाइलटहरू चाहिँ 50 जना हुनुहुन्छ।
50जना टोटल पाइलट हो सबै एयरक्राफ्ट हेरिकन।
भनेपछि त एभिएसनमा यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने त करियर अपर्च्युनिटी त राम्रो रहेछ नि त।
ए छ, त्यही अनुसार तिर्न सक्नु पऱ्यो नि त। त्यो पुँजी लगानी र ऊ देखिहाल्यो हामीले होइन, 3 अर्ब भर्सेस 30 करोड भनेको धेरै नै अन्तर छ।
हो हो।
तर अब हाम्रो नेपाल एयरलाइन्सलाई अब अहिले प्राइभेटाइज गर्ने कुरा नै आएको छ। हामी आशा गर्नु सरिता, यी सबै डाटा राखेपछि र हाम्रो इतिहास हेऱ्यौँ भने इम्प्रुभ गर्ने मौका छ, सुधार गर्ने मौका छ र हामीहरू आशा गर्छौँ अब आउँदो दिनहरूमा नेपाल एयरलाइन्स कर्पोरेसन अझ उन्नतिको बाटोमा जानेछ, किन हामी चाहन्छौँ त्यही।
हामीसँग फ्लाइट डिटेल्सहरू पनि थियो, त्यो सेयर गर्न मन पनि थियो, पछि गरौँला होइन।
अर्को दिन गरौँला।
तर जे होस् हामीहरूको चाहिँ एक हप्तामा हामी चाहिँ विकमा चाहिँ 39 39वटा फ्लाइट चाहिँ हाम्रो यहाँबाट बाहिर जाँदो रहेछ।
यत्रो प्लेन राखेर जम्मा हप्ता 39 पुग्दैन भन्ने हाम्रो सोच छ र अब हाम्रो गेस्टलाई ल्याउने हाम्रो प्लान छ नेपाल एयरलाइन्स कर्पोरेसनबाट। हेरौँ कुन हामी कसलाई ल्याउन सक्छौँ, निम्ताउन सक्छौँ। त्यति भन्दै आजलाई चाहिँ नि अब रोक्नु सर त यति रमाइलो बस छलफल पनि रोक्नुपर्छ, छोटो समय
ठिकै छ होइन, इन्फर्मेसन धेरै नै छ, हामी सेयर गर्दै गर्छौँ, यहाँहरूलाई अपडेट गर्दै नै गर्छौँ। तर अहिलेलाई भने पालो भएको छ कान्तिपुर न्युजको। आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अमर प्रधान। भोलि फेरि हामी अतिथिका साथ हाम्रो कार्यक्रम लिएर 6:40मा समीर र म नै उपस्थित हुने नै छौँ। यहाँहरूको दिन एकदम मङ्गलमय रहोस्।
नमस्कार। Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.